सूर्यज्योति लाइफ इन्स्योरेन्सको सेयरलाई हेर्दा एउटा निकै रोचक कुरा देखिन्छ। एकातिर यसको मूल्य लगभग स्थिर छ, तर अर्कोतिर यसको मूल्याङ्कन अर्थात् भ्यालुएसन आकाश छोएको छ। आजको यो विश्लेषणमा हामी खास गरी खुद्रा लगानीकर्ताहरूका लागि यही पहेलीको पर्दाफाश गर्नेछौँ।
ल, सबैभन्दा पहिले त यो नम्बरमा ध्यान दिउँ, 53.19। यो सूर्यज्योतिको अहिलेको प्राइस टु अर्निङ्स अर्थात् पिई अनुपात हो। अब हेर्नुस्, सामान्यतया 20 भन्दा माथिको पिईलाई नै महँगो मानिन्छ। त्यस्तोमा 53 भन्दा माथि हुनुले त यो सेयर अहिले निकै नै प्रिमियम, एकदमै महँगो मूल्यमा कारोबार भइरहेको छ भन्ने स्पष्ट सङ्केत गर्छ।
तर कथाको अर्को पाटो पनि छ। यहाँ विरोधाभास सुरु हुन्छ। यसको मूल्य चार्ट हेर्दा सेयरको भावमा खासै ठूलो उतार चढाव देखिँदैन, एकदमै स्थिर छ। यस्तो स्थिरताले त सामान्यतया जोखिम लिन नचाहने कन्जर्भेटिभ लगानीकर्ताहरूलाई आकर्षित गर्छ। प्रश्न उठ्छ, एउटा सुरक्षित देखिने सेयर यति महँगो किन देखिरहेको छ त?
एउटा स्थिर कम्पनी तर आकाश छोएको मूल्य हो, यही विरोधाभास नै त्यो केन्द्रीय रहस्य हो जसलाई हामी आज यो विश्लेषणमा खोतल्दैछौँ।
यो उच्च पिई अनुपातको रहस्यको जडसम्म पुग्नका लागि हामीले यसको ई अर्थात् अर्निङ्स पर सेयर, प्रति सेयर आम्दानीलाई राम्रोसँग केलाउनुपर्छ। आखिर कम्पनीको आम्दानीमा त्यस्तो के भइरहेको छ जसले यसको मूल्याङ्कनलाई यति माथि धकेलिरहेको छ?
यहाँ हेर्नुहोस् त, समस्याको जड यहीँनिर देखिन्छ। पछिल्ला केही वर्षदेखि कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस लगातार घट्दो क्रममा छ। जब आम्दानी घट्दै जान्छ तर सेयरको मूल्य खासै घट्दैन, तब मूल्याङ्कन त स्वाभाविक रूपमा बढ्ने नै भयो। यो त ठ्याक्कै सिसा खेले जस्तै भयो, होइन त? एकातिर कम्पनीको प्रति सेयर आम्दानी इपिएस तल झर्दैछ भने अर्कोतिर त्यसको मूल्य आम्दानी अनुपात पिई रेसियो माथि उक्लिरहेको छ। यो विशुद्ध गणितीय सम्बन्ध हो जसले मूल्य स्थिर रहँदा पनि सेयरलाई झन झन महँगो देखाउँछ।
हो, यसले हामीलाई सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। यदि सूर्यज्योतिको व्यवसाय बजारमा अग्रणी छ, राम्रो गरिरहेको छ भने यसको रिपोर्ट गरिएको आम्दानी किन घटिरहेको देखिन्छ? यसको जवाफ अलि प्राविधिक छ र यो बीमा कम्पनीहरूको लेखा प्रणालीभित्र लुकेको छ।
यो मूल्याङ्कनको पुरै पहेली सुल्झाउने एउटा साँचो हो, बीमाङ्कीय मूल्याङ्कन अर्थात् एक्चुरियल भ्यालुएसन भन्ने अवधारणा। सुन्दा अलि जटिल लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, सबै कुराको जड यही नै हो।
यो रहस्यको सबैभन्दा ठूलो संकेत त कम्पनीले आफैले आफ्नो त्रैमासिक प्रतिवेदनमा दिएको छ। यो नोटले लगानीकर्ताहरूलाई स्पष्टसँग के भन्छ भने, हेर्नुहोस्, तपाईँले अहिले देखिरहनु भएको नाफा अन्तिम होइन, पिक्चर अभी बाँकी है।
अब एकदमै सरल भाषामा भन्नुपर्दा यो एक किसिमको भविष्यको लागि गरिने हिसाब किताब हो। हरेक वर्षको अन्त्यमा बीमा कम्पनीले भविष्यमा आफ्ना बीमितहरूलाई कति दावी भुक्तानी गर्नुपर्ला भनेर एउटा जटिल गणना गर्छ। हो, त्यही गणनाले गर्दा हाल सार्वजनिक हुने त्रैमासिक नाफा र वर्षको अन्त्यमा आउने वास्तविक नाफामा आकाश पातालको फरक पर्न सक्छ।
र यसको प्रभाव कति ठूलो हुन्छ भन्ने कुरा गत वर्षको तथ्याङ्कले छर्लङ्ग पार्छ। मूल्याङ्कन हुनुअघि कम्पनीको नाफा करिब 61 करोड देखाइएको थियो, तर बीमाङ्कीय मूल्याङ्कनपछि अन्तिम लेखापरीक्षित नाफा बढेर 1 अर्ब 10 करोड पुग्यो, झण्डै दोब्बर। यसले के देखाउँछ भने त्रैमासिक रिपोर्ट मात्रै हेरेर लगानीको निर्णय लिनु कति जोखिमपूर्ण हुन सक्छ।
त्यसो भए अब यो लेखाको रहस्य थाहा पाएपछि लगानीकर्ताको अगाडि यो कम्पनीका दुईवटा बिल्कुलै फरक फरक कथाहरू देखा पर्छन्। एउटा कथा हो घट्दो प्रतिफलको र अर्को हो बलियो वृद्धिको।
पहिलो कथा सेयरधनीहरूले सिधै पाउने प्रतिफल अर्थात् लाभांशसँग सम्बन्धित छ र यो कथा अलि निराशाजनक छ, किनभने प्रतिफल घट्दै गएको देखिन्छ।
लाभांशको इतिहास हेर्दा सेयरधनीहरूले पाउने प्रतिफल पछिल्ला 3 आर्थिक वर्षमा लगातार घटिरहेको छ। यो ट्रेन्डले तत्काल प्रतिफल खोज्ने लगानीकर्ताहरूलाई पक्कै पनि चिन्तित बनाउन सक्छ।
तर यदि लाभांशभन्दा अलि पर कम्पनीको मुख्य व्यवसाय, यसको कोर अपरेसनलाई हेर्ने हो भने कथा बिल्कुलै फरक छ। यो कथा हो शक्ति, विस्तार र वृद्धिको।
यहाँ हेर्दा के देखिन्छ भने कम्पनीको मुख्य व्यवसाय वास्तवमा निकै बलियो छ। प्रिमियम सङ्कलन र लगानी दुवै बढिरहेको छ, नाफामा पनि वृद्धि छ।
बजारमा 49% सेयर सर्वसाधारणसँग हुनाले तरलता पनि राम्रो छ र उनीहरूले नेपालमै पहिलो पटक ई कार्जा जस्ता डिजिटल आविष्कारहरू पनि ल्याइरहेका छन्, जसले उनीहरूलाई अरूभन्दा अगाडि राख्छ।
त यो नम्बर 2.47, यो हो सल्भेन्सी मार्जिन अनुपात। सरल भाषामा भन्नुपर्दा यसले कम्पनीसँग भविष्यमा आउन सक्ने दाबीहरू भुक्तान गर्न नियामक निकायले तोकेको न्यूनतम आवश्यकताभन्दा लगभग 2.5 गुणा बढी पुँजी छ भनेर देखाउँछ। यो कम्पनीको वित्तीय स्वास्थ्यको एक एकदमै बलियो संकेत हो। ल, अब यी सबै सकारात्मक र नकारात्मक पक्षहरूलाई एकै ठाउँमा राखेर हेरौँ, ताकि एक लगानीकर्ताले सही निर्णय लिन सकोस्।
एकातिर बुल केस वा सकारात्मक पक्षहरू छन्, जस्तै बलियो व्यवसाय, प्राविधिक नेतृत्व र स्थिर मूल्य। अर्कोतिर बेयर केस वा जोखिमहरू छन्, जस्तै आकाश छोएको P/E अनुपात, घट्दो लाभांश र त्रैमासिक नाफाको अनिश्चितता।
त्यसो भए अन्तिम प्रश्न यही हो, के सूर्यज्योति लाइफ एउटा बलियो स्थिर कम्पनी हो जसको लागि यो महँगो मूल्य तिर्नु जायज छ, वा यो घट्दो प्रतिफलले गर्दा एउटा भ्याल्यु ट्र्याप मात्र हो? यसको निर्णय लगानीकर्ताले कम्पनीको दीर्घकालीन वृद्धिलाई बढी महत्त्व दिन्छ वा तत्कालको सेयर धनी प्रतिफललाई, त्यसमा भर पर्छ।
सूर्यज्योति लाइफ इन्स्योरेन्सको हाम्रो यो विश्लेषण यहीँ समाप्त हुन्छ। यसले के देखाउँछ भने कहिलेकाहीँ सेयर बजारमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू सतहमा देखिँदैनन्, त्यसलाई गहिराईमा गएर बुझ्नुपर्छ।
यस्तै थप गहिरो विश्लेषणहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हाम्रो फेसबुक पेजमा जोडिनुहोला र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्नुहोला। धन्यवाद।